देख्न सक्नुहुन्छ यति बेला हामीले नगरी कसले गर्ने, अहिले नगरी कहिले गर्ने सफा अभियान हामीले सञ्चालन गरेको पनि थुप्रै हप्ता भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ नवराज भाइ, म्यारी भाइ, भेलु बाजे, आदरणीय वरिष्ठ गायक तिलक बस्नेतज्यू हुनुहुन्छ, जोडिनु भएको छ। सम्पूर्णलाई फेरि एक मुष्ट स्वागत गर्न चाहन्छु। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्न पनि भन्न चाहन्छु। मिति भाइ अगाडि ल्याउनु न, मिति भाइलाई
मिति भाइ। ओके साथीहरू, यस गीत चाहिँ बन्द गरिदिनु होला। आज निकै नै उत्साहजनक कार्यक्रम भयो। यो कार्यक्रम त भइ नै रहन्छ। तसर्थ सबैभन्दा पहिले आफैले आफैलाई चाहिँ धन्यवाद दिउँ कि मैले देशको लागि चाहिँ आज 2 मिनट समय दिएँ। आफैले आफूलाई धन्यवाद दिउँ। त्यति नै तपाईँको सबैभन्दा महान काम हो जहाँ तपाईँको पशुपति गएर चाहिँ मन्दिरमा लड्डु चढाउनु पर्दैन, सफा लाउनु पर्दैन। देशको लागि जुन काम गर्नुभएको छ तपाईँलाई चाहिँ ठुलो धर्म प्राप्त भएको छ। यसलाई धर्ममा पनि परिणत गरौँ र देशलाई काम गर्ने तपाईँको देशलाई साथ दिने तपाईँको जिम्मेवार पनि हो।
भनेको कुरोले एकदम बिल्कुल रक्षा भनेर मैले अनुरोध पनि गर्छु। र हाम्रो काठमाडौँ हिजोको मात्रै होइन, सबैको साथसाथै भनेर सबैको हो। भोलि बेला झाडा पखाला लाग्न सक्छ र अनि बिमार हुन पनि सक्छ। त्यही भएर सरसफाइ गरौँ भनेर सबै दिदीबहिनी दाजुभाइ जुटेर सरसफाइ पनि गऱ्यौँ र अझै पनि गर्छौँ होला। र हामीले मेरो मात्रै होइन, यहाँ सरको मात्रै नै होइन, सबै जनताको लागि हामीले स्थिति गरेर हजुरलाई स्वागत गरेर र सबै जुटिनु भयो। खुसी भन्दा खुसी मलाई एकदम धन्यवाद पनि आएछ, रमाइलो पनि आएछ। काम गरी मैले काम गरेर हामी सबै भेला भएर हामी सबै उठेछौँ र हामीलाई एकदम मन पनि पर्यो। सरसफाइ भन्ने कुरो त हिजोको मात्रै होइन, सबैको हो। र त्यही भएर हजुरलाई पिर्न परोस् र दाजुभाइ दिदीबहिनी आएर अनि हामी सरसफाइ एकदम अभियान गऱ्यौँ र त्यही भएर हामीलाई एकदम खुसी लाग्यो।
ओके, हामी नाच्यौँ आज एकैछिन र त्यसै गरी अब के सन्देश दिनुपर्नेछ, दिनु छ केही सन्देशहरू के भन्नु छ युवा तपाईँ यस्ता साना 16-17 वर्ष भाइ बहिनीहरूलाई के दिनु भन्न चाहनुहुन्छ?
धन्यवाद दाइले होइन। हामीले आज आएर यसरी सरले ल्याउनु भयो सरसफाइ गर्नको लागि होइन, एकदम खुसी लाग्यो होइन। यसरी सरसफाइ गऱ्यौँ होइन। कृपया यहाँको बासिन्दाहरूले चाहिँ हामीले सरसफाइ त गऱ्यौँ, अब यिनीहरू सरसफाइ गर्न डेली आउँछन्, अब फालिदिनुहुन्छ फोहोर भनेर यो फोहोर सोहोर चाहिँ त्यस्तो नगरिदिनु होला, किनकि हामीलाई पनि गाह्रै हुन्छ सधैँ सरसफाइ गर्न। के बुझ्नु भने तपाईँहरूले आज हामीले सरसफाइ गऱ्यौँ, अब त भोलिबाट तपाईँहरू पनि लागि पर्नुहोस्, सकेसम्म फोहोर नै नगर्नुहोस्, नसके चाहिँ होइन सरसफाइ चाहिँ गर्नुहोस्, फोहोर गरे पनि सरसफाइ गर्नुपर्छ। यति नै हो।
यो सागर बसन्त किस्ने कहाँ गर्छ बाबु, आज आएन नि त अभियानमा।
सागर बसन्ती किस्नेहरू चाहिँ किस्ने र फोहोरी चाहिँ होइन, सागर बसन्ती पनि त्यसकै पछि गएर होइन फोहोरी नै हुन्छ क्या होइन। त्यही भएर यस्तो राम्रो राम्रो मान्छेको पछि हिँडेपछि राम्रो भइन्छ होइन, अब नराम्रो मान्छेको पछि भनेपछि नराम्रो हुन्छ भने जस्तै किस्नेको पछि सागर बसन्ती पनि फोहोरी नै भएछ क्या। त्यही भएर सागर बसन्ती किस्ने तहरू कहाँ छ क्या, सिधा आउनु पऱ्यो क्या, सरसफाइ गर्नु पऱ्यो, सरसफाइ अभियानमा जुट्नु पऱ्यो क्या सबजना। यति भन्दै मेरो दुई चार शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हामीले नगरे कसले गर्ने, सबजना सरसफाइ गरौँ, सरसफाइ अभियानमा सबैजना जुटौँ, एकजना गरेर हुँदैन, सबैजनाले गर्नुपर्छ। हस्, धन्यवाद।
ल मिति भाइको लागि 10 ताली बजाउनु साथीहरू। 16 वर्ष मिति भाइले देशको सफा गर्न लाग्नुभएको छ। मिति भाइले ताली दिनुहोस्, भेलु भाइले ताली दिनुहोस् र यसै गरी चाहिँ हाम्रो कति वर्ष?
16 वर्ष 61 वर्ष 61।
हजुर कति वर्ष हुनुभयो?
म 15 साले हुँ, 61 बैसठीमा गयो।
हो।
त्यही भएर म हिँड्ने ताकत पनि छैन। मर्ने बेला म भाइरल भएको त होइन र सरसफाइको अभियानमा आउँ र त्यही भएर अब गर्नु
मर्ने बेला हरिकाको
होइन। सबै गर्नलाई त सबै दाजुभाइ दिदीबहिनी सबै मिलेर सरसफाइ गर्ने भनेर आउनु ल भनेर मैले अनुरोध गर्दैछु।
तपाईँको अनुरोधमा अर्को पटक 20 जना मान्छे बढ्ने छ होइन?
बिल्कुल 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 बिल्कुल।
ल भनिदिनुहोस्, अर्को पटक शनिबारमा 20 जना मान्छे बढी आइदिनु भनेर भन्नुहोस् त।
होइन, अर्को शनिबार त 20 जना भन्दा बढी आइदिनु ल भनेर मैले अनुरोध गर्दैछु।
ताली ताली ताली, thank you so much भन्न चाहन्छु। ल यसै गरी चाहिँ ठाउँ पनि कुरा पनि हुन्थ्यो र ठिक छ, यस्ता रमाइलो पनि हुन्छ। रमाइलो एउटा चाहिँ देशलाई कमेडियन पनि चाहिन्छ र कमेडी गर्ने चाहिँ जस्तै उखान टोक्ने होइन कि अथवा चाहिँ यस्ता उस्तो रमाइलो पनि गर्ने अनि त्यसलाई समर्पण गर्छु भन्ने एउटा यस्ता व्यक्ति पनि चाहिन्छ। भेलु बाजे चाहिँ साँच्चीकै यस्तो स्वभाव गर्छु त भन्ने जस्तो लागेको थिएन होइन, तर चाहिँ यस्तो राम्रो काम गर्नु भएको छ।
जस्तो म बुढो मान्छे भएर पनि मलाई थक लाग्दैन र लाग्छ होला, र म बुढो मान्छेले पनि काम गर्दैछु अहिले, र हजुर न झन् अलि ताकत जोस जस्तो पनि छ होला। र हामी बुढो मान्छेले पनि काठमाडौँमा प्युठानबाट आएर काठमाडौँ हाम्रै हो, र त्यही भएर हामीले सरसफाइ गरेर हामीले लगभग अब निस्का छौँ भनेर त हामीले भनेको छौँ। अब निस्केछ कि छैन त मलाई जानकारी छैन त्यो कुरो त। त्यही पनि अनि सौरभ यहाँ सर र सौरभ भनेर खोजिदिनु भन्छ होला। अब घर जानलाई एकदम हतार समय लागेको छ र अब
ल ओके, तपाईँ यो हप्तामा 4 पटकसम्म चाहिँ अभियानमा आउनुभयो भने चाहिँ तपाईँले घर जाने भैरवसम्म प्लेन टिकट म गरिदिन्छु।
होइन, यो हजुरले गरिन्छ भनेर मैले पनि अनुरोध गर्दैछु। र म बसमा हिँड्दाखेरि अलिकति ढाड पनि दुख्छ, त्यही भएर हजुरलाई प्लेनमा पठाइदिनुहोस्, बोलाउनुहुन्छ भने प्लेनमा बोलाउनुहोस्। र यही तिनचोटि भइहाल्यो। र तपाईँको मलेसियाबाट पनि अमेरिकाबाट पनि बोलाउनु भएको छ। म लगभग प्लेनमा जाने हो, हिँड्दै जाने कुरो त भएन, हिँड्दै जाने कुरो त भएन। त्यही पनि 6-7 घन्टा लाग्छ होला प्लेनमा मात्रै। त्यही भएर मैले पगिस्तो म आउन सक्दैन भनेर मैले त्यसरी अनुरोध गरेँ।
ओके बुवा, ल thank you so much, रमाइलो। ल उहाँले चाहिँ 2-4 हप्ता प्रति शनिबारको 4वटा हप्ता आउनुभयो भने चाहिँ उहाँलाई चाहिँ भैरवा जाने अथवा भैरवाबाट काठमाडौँ आउने प्लेन टिकट चाहिँ म व्यवस्था गरिदिन्छु, किनकि मेरो बुवा जस्तै है, मेरो उमेरको बुवा जस्तै हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुपर्छ। यस बुवाको हात चाहिँ अलिक बढी चल्छ, अलिक कम चलाइदिनु बुवा।
होइन, त्यो कुरो त के छ भन्नुहुन्छ भनेपछि
अनि बुवाले अलि हात लम्काउने मान्छे चाहिँ बढी रहेछ कि बुवाको यसो।
होइन, उहाँहरूले हात लाग्नुहुन्छ भनेर त्यही भएर मैले पनि हात लगाएँ, त्यही भएर।
ओके ओके जी सर, छोटकरीमा है यहाँ नाच्न चाहने साथीहरू चाहिँ उहाँले समापन गर्छ अनि नाच्न एउटा गीत बजाएर है त।